आफ्नो घर सजाउँदा सजाउँदै बिचैमा छोडेर अर्काको घर सजाउन निस्किन्छे छोरी। आफ्नो घर भर्ने बेलामा भर्दा भर्दै बिचमै छोडेर अर्काको घर भर्न तयार भएर निस्किन्छे छोरी। आफै रितिएर अरूलाई भर्न तयार हुन्छ छोरी। छोरीबाट साथी बन्छे, आमा बन्छे, तर त्याग किन सधैँ छोरीले नै गर्छे? दान किन सधैँ कन्याकै गर्ने? त्याग किन सधैँ कन्याले मात्रै गर्ने हो? कति त्याग गरोस् त्योभन्दा बढी उसले? कन्यादान अर्थात् एउटाले अर्पण गर्ने अनि अर्कोले ग्रहण गर्ने। मैले मेरी छोरी अर्पण गर्न सकिनँ, मैले मेरी छोरीको दान गर्न सकिनँ, माफ गर्नुहोस्, मैले कन्यादान गर्न सकिनँ। हालसालै छोरीको विवाह सम्पन्न गरियो। त्यही अवसरमा मैले व्यक्त गरेका केही भावनाहरू यहाँ राखेको छु। धेरै साथीहरू जो त्यो समारोहमा उपस्थित हुनुहुन्थ्यो उहाँहरूले लाइभ प्रसारण पनि गरिसक्नु भएको छ। त्यही बेला रेकर्ड गरेको यो भनाइ मेरो सुनेर प्रतिक्रिया दिनुहोला। विशेष गरी जसका छोरी छन्, चेली छन्, उहाँहरूले बुझ्नुहुनेछ भन्ने आशासहित।
विद्रोही स्वभावको अनि अलिकति सबै कुरामा कारण खोज्ने। अनि मैले एउटा आज यो कविता जस्तै लाग्ने हेर्दाखेरि चाहिँ, तर कविताको छेउटुप्पो पनि नमिलेको एउटा केही लेखेर ल्याएको छु। यसको टाइटल पनि राखेको छु। त्यो टाइटल चाहिँ माफ गर्नुहोस् म कन्यादान गर्न सक्दिनँ। दुईटा रिजन छ। एउटा रिजन चाहिँ धार्मिक र सांस्कृतिक थियो। मेरो आफ्नै कारणले मेरो आमाको चाहिँ यही वर्ष स्वर्गारोहण भएकोले गर्न सकिनँ, धार्मिक सांस्कृतिक भयो। अर्को कारण के छ भन्ने कुरा चाहिँ अब म सुनाउँदैछु। स्पेसल्ली सबै छोरीहरू, बिहे भएका नभएका छोरीहरू र बाबुआमा जसका छोरीहरू छन् उहाँहरूले सुन्नुहोला। अनि यो सुनिसकेपछि कस्तो लाग्छ त्यस पछाडि विचार गरौँला। शीर्षक माफ गर्नुहोस् म कन्यादान गर्न सक्दिनँ। रफ्तार थियो, असिन पसिन थियो, भागदौड थियो, अभाव थियो, तैपनि मन शान्त थियो। कारण थियो घरमा छोरी जन्मेकी थिए, घरमा लक्ष्मी आएकी थिइन्। ती साना कलिला हातहरूले मेरो औँला समाउँदा, गाला सुमसुम्याउँदा, आफैलाई घोडा बनाएर ऊ ढाडमा उफ्रिँदा, तोते बोल्दै बाबा भन्दा, उनको त्यो पहिलो पाइला, उनको त्यो पहिलो बोली, स्कुलको पहिलो दिन लाग्थ्यो। समय थामिए पनि त हुन्थ्यो। रफ्तार असिन पसिन त कता भाग्थ्यो भाग्थ्यो, दिनभरिको थकान स्वाट्ट झ्यालबाट भाग्थ्यो। मेरो दिन सकिन्थ्यो तर उसको दिन सुरु हुन्थ्यो। साँझ पर्यो, अब त बाहिर घुम्न जाउँ न बाबा। म हिँड्दा हिँड्दै थाकेँ, काँधमा बोक न बाबा। 2 रुपियाँको तितौरा किनिदेऊ न बाबा। आइसक्रिम कहिले किनिदिने बाबा? त्यो पुतली कस्तो राम्रो किनिदेऊ न बाबा। म अहिले पैसा छैन भन्थेँ, उसले हस् भन्थे, हस् भन्थे, खुसी हुन्थे। उसको त्यो हस् भन्ने बानी आजसम्म पनि छुटेन। केही माग्थे भोलि है भन्थे, हस् भन्थे। त्यही हसकै कारणले हुनसक्छ आजसम्म उसले कुनै पनि कुरा मसँग डिमान्ड गरेको थाहा छैन। कहिले छोरी, कहिले साथी, कहिले गुरु, उसलाई हेर्दै उसकै व्यवहारबाट सिक्दै ऊ सँगसँगै बढ्दै थियौँ हामी दुईजनै। रात पर्यो, डर लाग्यो, छेउमा बसेन बाबा। त्यो घ्याम्पोभित्र बाँदर लुकेको कथा सुनाउन बाबा। त्यो कथामा भएकी राक्षसनी बुढी किन त्यति निर्दयी भएकी बाबा? यी चराहरू स्कुल किन जाँदैनन् अनि म चाहिँ किन स्कुल जानुपर्छ बाबा? स्कुल पढाए पनि मलाई आफूबाट टाढा चाहिँ नराख है बाबा। सबै भनेको मान्छु तर होस्टल चाहिँ नपठाऊ है बाबा। तिमी विदेश गयौ, अब हामीलाई कहिले बोलाउने बाबा? हामीलाई पनि छिट्टै बोलाऊ है बाबा। स्कुल सकियो, अब राम्रो कलेज पढाऊ है बाबा। नबोली नबोली उसले सिकाउँदै गई, हामी सिक्दै गयौँ। छोरी ठुलो भई, ऊ हाम्रो साथी भई। तिमी साह्रै चिन्ता लिन्छौ, अब म ठुली भएँ, नडराऊ है बाबा। आफ्नो लागि आफै गर्छु, तिमी चिन्ता नलेऊ है बाबा। जागिर पाएँ, अब कमाउन सक्ने भएँ, म आफ्नै घर किन्न सक्ने भएँ, किनौँ त बाबा। आफ्नै घर भयो, अब त्यतै सरौँ त बाबा। चिन्ता नल्याउ न, कहिलेकाहीँ भेट्न त आइहाल्छु नि बाबा। मेरो सब कुरा बुझ्ने, मन मिल्ने, सँगै जिन्दगी बिताउने एउटा साथी भेटेको छु, बिहे गरौँ त बाबा। छोरीको बिहे अर्थात् मुख्य कर्म कन्यादान। कन्यादान। इयं कन्या मम सुता तव पाणिग्रहे योग्यतां प्राप्ता तम प्रतिज्ञा भद्रम ते पत्नी त्वेन नय यथाशास्त्रम। यसको अर्थ रहेछ, यो मेरी छोरी हो, जो विवाहको लागि योग्य छे, म मेरी छोरीलाई तिमीलाई अर्पण गर्छु, तिमी यसलाई ग्रहण गर। अर्थात् धर्मशास्त्रमा कन्यादान भनेको एउटाले अर्पण गर्ने र अर्कोले ग्रहण गर्ने कुरा लेखेको रहेछ हाम्रो धर्मशास्त्रमा। देखिहाल्यौ बाबा, शास्त्रले मारे पाप पाले पुण्य भन्दो रहेछ। म अर्पण गर्छु अनि तिमी ग्रहण गर भन्दो रहेछ। तिमी मलाई अर्पण गर्न सक्छौ बाबा? मान्छ तिम्रो मनले बाबा? मैले भनेको सब कुरा मान्यौ अहिलेसम्म? धेरै ठुलो कुरा केही पनि मागिन अहिलेसम्म बाबा, नमागी सब दियौ तिमीले। एउटा अन्तिम कुरा माग्छु बाबा, त्यो पनि मान है। म तिम्री छोरी हुँ, वस्तु होइन, मेरो कन्यादान चाहिँ नगर है बाबा। म वस्तु होइन, मेरो अर्पण चाहिँ नगर है बाबा। आफ्नो घर सजाइसकेर सजाउँदा सजाउँदै बिचैमा छोडेर निस्किन्छ छोरी, अर्काको घर सजाउन निस्किन्छ। आफ्नो घर रित्याएर भर्न लाग्दाखेरि अर्काको घर भर्नको लागि तयार हुन्छ छोरी। आफै रित्तिएर अरूलाई भर्नको लागि तयार हुन्छ छोरी। के त्यो अर्पण कम भयो र? उसले त्योभन्दा बढी अर्पण के गरोस्? त्यसैले जुनसुकै एङ्गलबाट बुझाउनुहोस्, जतिसुकै अर्थ लगाएर बुझाउनुहोस्, 12 32 शास्त्र केलाउनुहोस्, अधर्मी भन्नुहोस्, संस्कृति विरोधी भन्नुहोस्, जे भन्नुहोस् म मान्छु, तर मेरी छोरी वस्तु होइन, म मेरी छोरीको दान गर्न सक्दिनँ, म कन्यादान गर्न सक्दिनँ। छोरी, तिम्रो खुसी नै हाम्रो खुसी, तिमी खुसी रहनु, सुखी रहनु। आजदेखि तिम्रो दुईटा घर भयो, तिम्रा दुईटा बाबुआमा भए, तिम्रा दुईटा परिवार भए। जसरी हामीलाई मायाले जित्यौ त्यसै गरी अब सबैलाई मायाले जित्नु, सबलाई आफ्नो ठान्नु, आफू भलो जगत भलो। हाम्रो घर चम्कायो, अब त्यो घर पनि चम्काउनु। यो बिदा होइन, नयाँ जीवनको सुरुवात हो। तिम्रो सारा पाइला सफलताले चुमोस्। विवाह मात्र होइन, दुई जीवन एक भएको समय भयो। अगाडिको जीवन सुखमय होस्, आशीर्वाद छ छोरी र ज्वाइँ दुवैलाई। Any time you need me, I am always with you. Love you. Thank you.